यस्तो झारी पार गर्नुपर्ने छ यहाँ। ओइ बकुल्ला, यस्तो खोला खोला। हेलो सम्पूर्णमा नमस्ते अनि शुभ बिहानी। अहिलेको चाहिँ कोरियाको समयअनुसार बिहानको ठिक 7 बजेको समयमा यो मर्निङ वाक हिँड्ने क्रममा चाहिँ मैले यहाँ हेर्नुहोस् त, यो एकदम रमणीय दृश्यहरू देखेर मलाई लोभ लागेको छ। यहाँ मर्निङ वाक हिँड्ने क्रममा चाहिँ यहाँ यो अत्याधिक मात्रामा फुलिरहेको फुलहरूको यो रमाइलो दृश्यका साथ मलाई चाहिँ सम्झना आउँछ। नेपालमा चाहिँ दसैँ तिहारमा चाहिँ पहेँलै सयपत्री फुलहरू फुलेको। र हेर्नुहोस् त, यो चाहिँ कस्तो छ भने यो फुल चाहिँ फुल नै हो कि यो फुल चाहिँ कस्तो खालको फुल छ भने ल हेर्नुहोस्, यो कुन फुल भन्ने हो खासै ठ्याक्कै यो फुलको नाम चाहिँ आउँदैन मलाई, तर भने पहेँलै फुलेको देख्दा चाहिँ नेपालमा पनि यो सयपत्री फुल दसैँ तिहारमा फुल्ने सयपत्री फुलको यो सम्झना दिलाउँछ। हेर्नुहोस् न। अनि यो बाटो चाहिँ वाकिङ गरिरहने क्रममा चाहिँ यो बिहानीको समयमा र बेलुकी पखको समयमा यो साइडमा हिँड्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। र म पनि अहिले बिहानै चाहिँ मर्निङ वाक गर्ने क्रममा हिँडिरहेको छु अहिले। हेर्नुहोस् र ल हेर्नुहोस्, बिचमा मान्छे हिँड्नको लागि पनि यसरी ब्लकहरू राखेर राख्न सकिन्छ। हेर्नुहोस् त, यो तरिकाको छ। हाम्रो पनि सानो सानो खोला खाल्सीतिर चाहिँ यो तरिकाले ब्लकहरू राखेर चाहिँ पानीहरू छिर्न सक्ने र माथिबाट चाहिँ मान्छे पनि हिँड्न सक्ने बनायो भने एकदम राम्रो हुने रहेछ। हेर्नुहोस्, एक किसिमको चाहिँ अब सानो खोलाइ भनौँ न, नेपालतिरको त यो त एउटा खोलाइ भन्छ। हेर्नुहोस् त, यो तरिकाको छ, टक्क मान्छेहरू हिँड्न मिल्ने, साइकलहरू डोडाउनु मिल्ने, अनि ठ्याक्कै यस्तो छ। सानो सानो खोला खाल्सीको ठाउँमा चाहिँ नेपालमा धेरै अव्यवस्थित देखिन्छ। नेपालमा चाहिँ यस्तो यस्तो तरिकाले ब्लकहरू राखेर पनि सुरक्षित राख्न सकिने रहेछ। केही पछाडिपट्टि चाहिँ ठुल्ठुला अपार्टहरू पनि भर्खर बनिरहेको, यो भर्खर बन्दै गरेको हो। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हिँड्दै गर्दा चाहिँ विभिन्न ठाउँमा चाहिँ यो धेरैभन्दा धेरै यो व्यायाम गर्ने यस्ता उपकरणहरू राखिदिएको हुन्छ। मजाले उपकरणहरूलाई युज गर्न सकिन्छ हामीले। हेर्नुहोस्, यो कम्मरको लागि कम्मर घुमाउने। हेर्नुहोस्, तपाईँहरूलाई थाहा होला धेरै। यहाँनिर चाहिँ म चाहिँ आज एक्लै आएकोले गर्दाखेरि म यहाँ भिडियो गर्दै गरेर गर्न देखाउन सकिनँ। हेर्नुहोस्, यहाँ चाहिँ खासमा यो एउटा छोटो पुल छ। यो पुलको खासै आवश्यकता चाहिँ देखिँदैन। अब यहाँनिर हिँड्ने बाटो छ, यहाँबाट सिधै हिँडेर जान नि सकिन्छ, तर चाहिँ यहाँनिर छुट्टै पुल छ। अब यसको अर्थ चाहिँ के हुन सक्छ त? यहाँ मान्छेहरू यहाँबाट मजाले हिँड्यो ल, यो तल किनारा देख्न सकियो। अब यो पुल छ, हामी हिँड्न चाहिँ त्यहाँबाट पनि सकियो, तर यो पुल नै यहाँ बनाउनुको आवश्यकता चाहिँ थिएन मेरो लागि चाहिँ। तर यो चाहिँ एकदम राम्रो तरिकाले एउटा आफ्नो छुट्टै डिजाइनको यो प्र्याक्टिकललाई प्रुफ गरेर चाहिँ पछिको समय चाहिँ यो कतिको कस्तो हुन्छ भन्ने सम्भावनालाई हेरेर यो फेरि यस्तै यस्तै धेरै ठाउँहरूमा बनाउन सकिने हो कि, त्यसरी बनाइएको हो कि जस्तो लाग्छ। नत्र भने खासै यो पुलको आवश्यक नभएको जस्तो। तर किन यति दामी के दामी छ नि यो त। काठ फेरि कस्तो खालको काठ छ हेर्नुहोस् त, काठ पनि पुरो यो पेन्टिङ गरेर चाहिँ यो पानी छिर्न नसक्ने के, काठ पनि त्यस्तै होला। र पानी नटिकेपछि, पानी नपरेपछि त अलिकति धेरै समय टिक्न सक्ने भयो। यस्तो डिजाइनको छ, यस्तो छ। यहाँबाट सिधै गयो भने समुद्र पुगिन्छ। तर समुद्र चाहिँ यहाँको त्यति धेरै ठुलो समुद्र होइन, यो यहाँको सामान्य सानो समुद्र छ। तर समुद्र सानै भए पनि निकै ठुलै क्षेत्रफलमा फैलिएको हुने रहेछ। त सानो समुद्र यो त भन्छ, तर ठुलै देख्छु मेरो लागि। अरू के होइन, यो फुलको अहिलेको यो फुलको उमेर देख्दाखेरि अब यति ल ल फैलिएका पयाले रङ्गिन फुलहरू केही समयमा चाहिँ सबै झरेर यस्तो हुन्छ। यस्तो हुँदै गएपछि फेरि निमिट्यान्न हरियै हुन्छ, यो सबै सुक्छ। यो सुकेर सबै पराल जस्तो भइदिन्छ। अनि अब हिउँको सिजन हुन्छ, हिउँ पर्छ, सबै हिउँ हुन्छ यो भरि, हिउँले ढपक्क छाप्या हुन्छ। अनि हिउँ आइसकेको बेलामा चाहिँ त्यति बेला निमिट्यान्न केही हुँदैन यहाँ। तर पछि यस्तो फुल हुन्छ र भन्ने हुन्छ, तर पछि चाहिँ मुना पलाउँदै आएर यो सबै फुलहरू फुलिदिन्छ। हेर्नुहोस् त कति अचम्मको छ है प्रकृति भनेको। यो फुल रहेछ फेरि, यसको जवान आउँदो रहेछ, फुल्दै रहेछ भर्खर। यो कुन फुल हो यो? यहाँ चाहिँ नेपालमा चाहिँ बयस भन्छ के अरे यसलाई, बयस पनि रहेछ। अनि यहाँबाट सिधा जाने हो समुद्रमा।